हेल्थ फर्स्ट कार्यक्रमका साथमा Nilokan white,
Nepal CRS कम्पनीद्वारा वितरित।
Spark health home hospital, Kalimati, Kathmandu.
सुस्वास्थ्य हस्पिटल, मेन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामी विभिन्न कारणले हुने पक्षघात र विशेष गरेर मस्तिष्कघात के हो र मस्तिष्कघातले कस्तो खालको समस्या निम्त्याउँछ यो विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका साथै मस्तिष्कघात र विशेष गरेर पक्षघातमा फिजियोथेरापी लगायतका उपचार पद्धतिले कसरी निको हुन्छ यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ बिरामी र चिकित्सकसँग। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, आज हामी यो पक्षघात अर्थात् प्यारालाइसिस के हो, यो कसरी हुन्छ, के कारणले प्यारालाइसिसका बिरामीहरू हामी बाटोमा धेरै देख्न सक्छौँ, यहाँकै हस्पिटलमा पनि थुप्रै बिरामीहरू हुनुहुन्छ, आएर निको भएर कति जानु पनि भएको छ। आज हामी बुझ्न चाहन्छौँ पक्षघातलाई हामी कसरी बुझ्छौँ, कसरी डिफाइन गर्ने?
प्यारालाइसिस अथवा पक्षघात भनेको शरीरको कुनै भाग नचल्नु अथवा कमजोर हुनु भन्ने अवस्थालाई बुझिन्छ। विशेष गरी त्यो भागमा नसाको सप्लाई अथवा त्यसलाई सञ्चालन गर्ने नसामा केही गडबडी भयो अथवा नसा राम्रोसँग सप्लाई हुन सकेन भने जसको कारणले चाहिँ शरीरको एउटा भाग कमजोर हुन्छ अथवा कुनै भाग कमजोर हुन्छ अथवा त्यो भाग चल्दैन भने त्यस्तो अवस्थालाई चाहिँ काम गर्दैन भने त्यस्तो अवस्थालाई चाहिँ हामी प्यारालाइसिस भन्छौँ।
अथवा काम गर्दैन
अब यो प्यारालाइसिसका अब धेरैवटा कारणहरू हुन्छन्। प्यारालाइसिस भनेको स्पेसल्ली नचल्ने भाग, नचल्ने चिजलाई मात्रै भन्ने हो, तर प्यारालाइसिसका कारण अनुसार चाहिँ हामी फरक फरक तरिकाको नाम पनि दिन्छौँ फेरि, र प्यारालाइसिसले कुन कुन भागमा मान्छेहरूलाई असर गर्छ त्यो आधारले चाहिँ हामीले विभिन्न नामहरू दिन्छौँ। प्यारालाइसिस चाहिँ आम टर्मिनोलोजी भयो, यो पक्षघात भनेको चाहिँ आम टर्मिनोलोजी भयो, त्यसलाई चाहिँ हामीले विभिन्न नाम दिने गर्छौँ।
पक्षघात। त्यसो पक्षघात यहाँले स्लाइडहरू पनि निकै बनाउनु भएको छ।
हजुर,
पक्षघात के के कारणले चाहिँ हुँदो रहेछ? नचल्ने, जस्तो शरीरको कुनै भाग नचल्ने भनेपछि त त्यो त कुनै पनि रोगको अन्तिम लक्षण होला सायद।
होइन, प्यारालाइसिस भनेको चाहिँ एउटा लक्षण हो, होइन। कुनै कारणले तपाईँलाई विशेष गरी हामीले प्यारालाइसिस भन्ने बित्तिकै आम मान्छेले बुझ्ने भनेको चाहिँ मस्तिष्कघात अथवा स्ट्रोक अथवा ब्रेन अट्याक, हामी चाहिँ त्यसलाई सेरेब्रोभ्यास्कुलर एक्सिडेन्ट भन्छौँ। सेरेब्रोभ्यास्कुलर एक्सिडेन्टको कारणले अथवा ब्रेनमा भएको कुनै पनि अट्याकले, ब्रेनको मस्तिष्कमा भएको असरले, मस्तिष्कमा भएको घातको कारणले आउने पक्षघात जुन छ त्यसलाई चाहिँ आम रूपमा मान्छेहरूले प्यारालाइसिस भनेर बुझ्छन्।
मस्तिष्कमा।
अरू कारणले पनि प्यारालाइसिस हुन्छ, जस्तो फेसको प्यारालाइसिस पनि हुन्छ, अरू स्पाइनल कर्डको कारणले पनि प्यारालाइसिस हुन्छ। विशेष गरी चाहिँ मान्छेहरूले बुझ्ने प्यारालाइसिस भनेको र हामीले आज कुरा गर्न खोजेको प्यारालाइसिस, मैले भन्न खोजेको प्यारालाइसिस पनि मस्तिष्क घात पछाडिको आउने कारणको प्यारालाइसिस हो। त्यसलाई चाहिँ हामी मस्तिष्क घात पछिको प्यारालाइसिस भन्छौँ अथवा सिबिए भन्ने गर्छ हाम्रो भाषामा। मेडिकलहरूमा चाहिँ सिबिए अथवा स्ट्रोक भन्ने गरिन्छ। त्यसको कारणले आउने चाहिँ प्यारालाइसिस एउटा लक्षण हो।
जस्तो सर यहाँले भन्नुभयो मस्तिष्क घातको अहिले हामीले धेरै सुन्छौँ, मस्तिष्क घात भयो अरे त्यसपछि एउटा भाग चलेन भनेको हामी धेरै सुन्छौँ।
हजुर,
यो चाहिँ के कारणले हुँदो रहेछ मस्तिष्क घात, यहाँले कस्तो पाउनु भएको छ?
मस्तिष्कघात भनेको चाहिँ स्पेसली के हो भने मस्तिष्कको भनौँ अथवा मस्तिष्कमा कुनै किसिमको अवरोध भयो, दुईटा कारणले चाहिँ विशेष गरी मस्तिष्कघातका हामी प्रकार भन्छौँ अथवा कारण त्यसमा दुईटा बढी देखिन्छ।
असर
एउटा भनेको ब्रेन हेमोरेज, रगतको नली, ब्रेनमा पुर्याउने रगतको नली के गरी फुटेर त्यसबाट रगत जुन गएर ब्रेनमाथि जम्छ त्यसलाई हामी ब्रेन हेमोरेज भन्छौँ। मुख्य कारण एउटा ब्रेन हेमोरेज हो भने दोस्रो कारण भनेको चाहिँ मस्तिष्कमा पुर्याउने रगतको नली केही गरी ब्लक भयो भने त्यो रगतको नलीले जहाँ ब्रेनमा चाहिँ रगत सप्लाई गर्नुपर्ने हो त्यो रगत चाहिँ सप्लाई हुन पाउँदैन। सप्लाई हुन नपाइसके पछाडि ब्रेनको सेल्सहरू, टिस्युजहरू चाहिँ मर्न जान्छ। त्यस्तो अवस्थालाई चाहिँ हामी इस्केमिक भन्छौँ। एउटा चाहिँ हेमोरेजिक भयो, अर्को चाहिँ यहाँ स्ट्रोक, जस्तो तपाईँलाई यसमा यहाँ पनि देख्न सक्नुहुन्छ। यो जस्तो यो चाहिँ यहाँ रगतको जमेको कारणले ब्रेनमा रगतको नली फुटेर चाहिँ रगत जमेको अवस्था भयो, जसलाई हामी हेमोरेजिक कज भन्छौँ।
पहिलो पिक्चर चाहिँ
अब यो अर्को चिज भनेको चाहिँ इस्केमिक भयो, जसरी यहाँ रगतको नली चाहिँ केही गरी साँगुरियो, बन्द भयो, जसले गर्दा ब्रेनमा रगत सप्लाई गर्नुपर्ने सप्लाई हुन पाएन, त्यसले गर्दा चाहिँ ब्रेनको भाग मर्यो। त्यस्तो अवस्थालाई चाहिँ हामी इस्केमिक स्ट्रोक भन्छौँ। विशेष गरी यो दुईटा टाइप चाहिँ मेजर टाइप हुन् कारणमा, र अरू अन्डरलाइन त्यो बाहेक कहिलेकाहीँ देखिने, आम रूपमा देखिने मस्तिष्कघात यी दुईटा कारण हुन्। त्यो बाहेक कहिलेकाहीँ चाहिँ के देखिन्छ ब्रेनमा भने कहिलेकाहीँ ब्रेनको इन्फेक्सन भइदिन्छ, सङ्क्रमण भइदिन्छ, जसले भित्रै ब्रेनभित्र सङ्क्रमण भइदिन्छ, जसले गर्दाखेरि ब्रेनलाई असर गर्छ, ब्रेनको सेल्सहरूलाई असर गर्छ, त्यसको कारणले कहिलेकाहीँ प्यारालाइसिस भइदिन सक्छ।
भित्रै
कहिलेकाहीँ ब्रेनको सर्टेन भागमा चाहिँ ट्युमरहरू, एक्स्ट्रा सिस्टहरू, ट्युमरहरू पलाइदिन्छ, जसको कारणले पनि आउन सक्छ। अथवा कहिलेकाहीँ चाहिँ ब्रेनमा चोट लाग्छ, टाउकोमा चोट लाग्छ, हेभी चोट लाग्छ, जसले गर्दाखेरि ब्रेनको भागमा चाहिँ असर गर्छ, त्यो कारणले पनि कहिलेकाहीँ चाहिँ तपाईँको ब्रेन स्ट्रोक हुन सक्छ। तर मेजर कारण भनेको र ब्रेनमा सप्लाई गर्ने रगतको नली फुट्नु, ब्रेन हेमोरेज, र सेकेन्ड भनेको चाहिँ ब्रेनमा रगत सप्लाई गर्ने नली चाहिँ केही गरी साँगुरो हुनु, बन्द हुनु, जसले गर्दा रगत सप्लाई नहुनु, जसलाई हामी इस्केमिक एट्याक भनेर भन्ने गर्छौँ।
साँगुरो। यो मस्तिष्कघात कसलाई हुन्छ? जसलाई पनि हुन सक्छ, बच्चा, बुढाबुढी, युवा, अथवा कसलाई चाहिँ बढी हुन सक्छ?
विशेष गरी मस्तिष्कघात हुनको लागि चाहिँ मस्तिष्कघातको प्रमुख कारण भनेको अथवा व्यक्ति रिस्क फ्याक्टर भनेको जसलाई उच्च रक्तचाप छ, ब्रेन हेमोरेज चाहिँ उच्च high blood pressure हुने मान्छेहरूको चाहिँ के र हाई ब्लड प्रेसर हुने बित्तिकै होइन, हाई ब्लड प्रेसर कन्ट्रोल गर्न सकेन भने, नियमित औषधि खाएन अथवा औषधि चाहिँ औषधि बिचमा छोड्यो भने त्यो कारणले चाहिँ हुने मान्छे भनेको उच्च रक्तचापमा भएका मान्छेहरू एक नम्बरमा जोखिममा छन् र हाई ब्रेन स्ट्रोक हुनलाई।
यहाँको हाई ब्लड प्रेसर अथवा औषधि छोड्यो,
दोस्रो भनेको चाहिँ कुनै किसिमले मोटोपन अथवा फ्याट बढी भएको मान्छे अथवा के शरीरमा कोलेस्ट्रोलको मात्रा बढी छ, चिल्लो मात्रा बढी छ, बोसो मात्रा बढी छ, जसको कारणले चाहिँ ब्रेन रगतका नलीहरू साँगुरिने रोग छ भने त्यस्ता मान्छेहरूलाई ब्रेन स्ट्रोक हुने सम्भावना बढी हुन्छ। किनभने रगतको नली साँगुरिए पछाडि ब्रेनमा चाहिँ रगत पुर्याउने नलीहरू साँगुरिने जान्छ शरीरभरिका, त्यसको कारण त्यस्ता मान्छेहरूलाई पनि बढी चाहिँ सम्भावना छ। अर्को व्यक्ति भनेको चाहिँ तपाईँको सुगरका मान्छेहरूलाई पनि ब्रेन स्ट्रोक हुने सम्भावना अलिकति बढेर जान्छ। मोटोपनका मान्छेहरूलाई त मैले अघि नै भनिहालेँ, मोटोपनका मान्छेहरूलाई पनि अलिकति बढी चाहिँ यो सम्भावना हुन्छ। अर्को सबभन्दा बढी भनेको चाहिँ औषधि उच्च रक्तचापलाई चाहिँ अथवा हाई ब्लड प्रेसरलाई ब्यालेन्स गर्न नसक्ने मान्छेहरू जुन छन् अथवा औषधि चाहिँ आफू खुसी कुनै डाक्टरहरूको सल्लाह बिना औषधि नखाने छोड्ने जुन मान्छेहरू हुनुहुन्छ त्यस्तोहरूलाई चाहिँ उच्च रक्तचाप हुने सम्भावना बढी हुन्छ। र केही मान्छेहरूमा चाहिँ मुटुका समस्याहरू विशेष गरी भल्भुलर डिजिजमा पनि त्यस्तो मान्छेहरूलाई स्ट्रोक हुने सम्भावना चाहिँ बढी हुन्छ। भल्भमा समस्या छ भने त्यसले चाहिँ राम्रोसँग मुटुको भल्भमा समस्या छ भने पनि कहिलेकाहीँ मुटुमै रगत जम्दिन्छ, त्यो रगत चाहिँ छिटेर ब्रेनमा जान्छ, रगतको छिट्टा अथवा रगतको चाहिँ टुक्राहरू हामी त्यसलाई इम्बोलिजम भन्छौँ मेडिकल भाषामा होइन, त्यो इम्बोलिजमको कारणले पनि त्यस्ता मान्छेहरूलाई पनि रिस्क चाहिँ हुन्छ।
मुटुको भल्भमा केही कण चाहिँ
त्यस कारणले चाहिँ हार्टका बिरामीहरूलाई पनि सम्भावना हुन्छ। विशेष गरी हार्टमा पनि तपाईँको भल्भुलर डिजिज भएका मान्छेहरूलाई चाहिँ यो ब्रेन स्ट्रोक हुने सम्भावना चाहिँ बढी हुन्छ।
धेरै हुन्छ। भनेको यसमा उमेरको चाहिँ खासै रोल छैन हो, हामी त्यसरी बुझ्न सक्छौँ
भर्खरकै एकदम कम उमेरका बच्चाहरूलाई ब्लड प्रेसरहरू त्यति देखिँदैन, त्यसले गर्दाखेरि प्यारालाइसिस हुने सम्भावना कम नै छ। विशेष गरी 25-30 वर्ष नागेका मान्छेहरूलाई यो बढी देखिएको छ। जस्तो 20 वर्ष, 15 वर्ष, 20 वर्षदेखि पनि सुरु हुन्छ यदि चाहिँ उसलाई भल्भको समस्या छ भने। तर धेरै जस्तो मान्छेहरू चाहिँ हाई रेन्जमा चाहिँ मान्छेहरू 30-35 वर्ष बढीका मान्छेहरूलाई, पहिला चाहिँ 40 वर्ष पछाडिका मान्छेहरूलाई बढी देखिन्थ्यो ब्लड प्रेसरहरू पनि अलिक बढी 40का नागेलाई। अब अर्को चाहिँ रगतको नली साँगुरो हुने भनेको पनि अलिकति उमेर बढी गइसके पछाडि।
हो।
तर अहिले चाहिँ के देखिन्छ भने विशेष गरी ब्रेन हेमोरेज चाहिँ कम उमेरका मान्छेहरूलाई 25-30 वर्षका मान्छेलाई पनि देखिन्छ। इस्केमिक एट्याक चाहिँ स्टिल अहिले पनि तपाईँको 40-50 वर्ष नआएका मान्छेहरूलाई देखिन्छ। अनि कम उमेरका मान्छेलाई चाहिँ ब्रेन हेमोरेज नै भएको देखिन्छ। ब्रेन हेमोरेज चाहिँ उच्च रगतको नली फुटेर हुने रक्तस्रावको कारणले हुने जुन चाहिँ मेजर कारण भनेको ब्लड प्रेसर हाई, किनभने ब्लड प्रेसर हाई आजभोलि 25-26 वर्षका मान्छेहरूदेखि सुरु हुन्छ।
भनेको चाहिँ नसा फुटेर विजयादशमी तथा दीपावलीको पावन अवसरमा हाम्रा समस्त शुभेच्छुक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मेट्रो काठमाडौँ हस्पिटल परिवार, Maharajganj, Kathmandu. National integrated college परिवार, डिल्ली बजार। सुस्वास्थ्य hospital, Min Bhawan, Kathmandu. National kidney centre, Banasthali, Kathmandu. यसका लक्षणहरू यहाँले भन्दाखेरि, किनभने एकचोटि ह्यामरेज भइसकेपछि अथवा नसा सुकेर गइसकेपछि जुन अट्याक हुन्छ ब्रेनमा, त्यसले गर्दा त कुनै न कुनै शरीरको पार्ट त चल्दैन।
ब्रेन स्ट्रोकको मेन ब्रेन स्ट्रोकले लिएर आउने सबभन्दा ठुलो कम्प्लिकेसन भनेको प्यारालाइसिस हो, हैन।
प्यारालाइसिस
त्यो प्यारालाइसिस पनि विशेष गरी चाहिँ हामी हेमिप्लेजिया भन्छौँ त्यस्तो पार्टलाई, भनेको शरीरको एउटा भाग मात्रै नचल्ने, कि शरीरको एकातिरको भाग नचल्ने।
स्ट्रोक भइसकेपछि
स्ट्रोक भइसके पछाडि शरीरको जस्तो दायाँ अथवा बायाँ, मैले तपाईँलाई यसमा देखाउँछु अलिकति, यो यसरी यो जुन स्ट्रोक भयो, यो स्ट्रोक भइसकेपछि यहाँ ब्रेनमा असर गर्यो र हाम्रो ब्रेनले फेरि ठ्याक्कै यहाँहरूको जानकारीको लागि भनौँ, ब्रेनले चाहिँ उल्टा सरी हाम्रो दायाँतिरको ब्रेनले बायाँलाई चलाउने, बायाँ साइडको ब्रेनले दायाँलाई चलाउने, हामी चाहिँ हेमिस्फियर भन्छौँ, राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियर मेडिकल टर्मिनोलोजीमा। जस्तो यो साइडमा चाहिँ नि हामीलाई यदि ब्रेनमा कुनै एट्याक भयो भने यसरी यो शरीरको एक भाग चाहिँ हाम्रो चल्दैन। यो सँगसँगै मुख्य कारण भनेको यही हो। अब यसले कति असर गरेको हुन्छ त्यो आधारले कसैको बोली बन्द हुने, हैन, यस्ता चिजहरू चाहिँ पनि त्यसमा देखिन्छ। र मुख्य कारण भनेको चाहिँ, मुख्य यसको कम्प्लिकेसन भनेको चाहिँ ब्रेन स्ट्रोकको कारणले आउने मेजर चिज भनेको प्यारालाइसिस हो, जसलाई चाहिँ मान्छेलाई अब एक किसिमको अपाङ्ग बनाउँछ भनौँ।
अब यो कसरी थाहा पाउने त सर, यो मस्तिष्क घात भयो भनेर एकजना बिरामीले कसरी थाहा पाउने?
मस्तिष्कघात हुनुभन्दा अगाडि सबभन्दा पहिला त मस्तिष्कघात कसैलाई चाहिँ तपाईँको कुनै सिम्टोम नै देखिँदैन, अकस्मात मान्छे चाहिँ फेन्ट हुन्छ अथवा कोही मान्छे फेन्टै हुँदैन, जसले पछाडि तुरुन्तै चाहिँ एक साइडको भाग नचलेर जान्छ, प्यारालाइसिस भएर जान्छ, सुतिरहेको थियो केही पनि नभइकन कोही धेरै कतिपय मान्छेलाई र कतिपय मान्छेहरूलाई ब्रेन स्ट्रोक हुँदाखेरि चाहिँ बेसरी सहनै नसक्ने गरी टाउको दुख्छ एउटा, होइन।
प्यारालाइसिस हुन्छ केही पनि नभइकन।
अर्को चाहिँ रिङ्गटा लाग्ने हुन्छ, अर्को चाहिँ फेन्ट भइदिन्छ, सिधै सिधै फेन्ट हुन्छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँको अब बोली लरबरिँदै जाने हुन्छ, बोली लरबरिएर जाने लक्षण चाहिँ देखिन सकिन्छ। कसै कसैको दिशा पिसाब चाहिँ कन्ट्रोल नभएको लक्षण देखिन्छ। र मेजर मान्छेहरूमा चाहिँ ब्रेन स्ट्रोक भइसके पछाडि फेन्टिङ नै हो, ढल्ने नै हो। तर कतिपय मान्छे चाहिँ ढल्दैन, कतिपय मान्छे चाहिँ ब्रेन स्ट्रोकको कारणले ढल्दैन, नढल्ने केही केसहरू पनि देखिन्छन्। मुख्य भनेको चाहिँ टाउको कहिलेकाहीँ चाहिँ टाउको बेसरी दुख्यो, ब्रेन स्ट्रोकले धेरै असर गरेको छ भने चाहिँ अब सिधै फेन्ट नै भयो। स्ट्रोक पनि कुन लेभलमा, हेमोरेज कुन लेभलमा भयो अथवा रगतको नली कुन लेभलमा चाहिँ बन्द भएर रगतमा अवरोध आयो, त्यो आधारले चाहिँ धेरै कुराको लक्षणहरू देखिन्छन्। तर मुख्य लक्षण भनेको चाहिँ एक्कासी सहन नसक्ने गरी टाउको दुख्नु, त्यस पछाडि फेन्टिङ हुनु अथवा त्यतिकै ढले जस्तो हुनु, बोली लरबरिनु अथवा बोली बन्द हुनु, यो चाहिँ मेजर लक्षण हुन्। अब कहिलेकाहीँ चाहिँ तपाईँको सास फेर्न पनि गाह्रो हुने, निल्न गाह्रो हुने धेरै लक्षणहरू चाहिँ इन्भल्भमेन्टको आधारले देखिन्छ।
भनेपछि त यदि कसैलाई उच्च रक्तचाप छ र उहाँलाई बेसरी टाउको दुख्यो भने चाहिँ अझ धेरै डराउनु पर्यो।
डराउनु पर्यो, टाउको दुख्यो भने चाहिँ डराउनु पर्यो।
त्यो चाहिँ जो कोही भन्दा पनि अझ उच्च रक्तचाप
उच्च रक्तचाप भएको मान्छेलाई टाउको दुख्यो भने चाहिँ स्ट्रोक आउन लाग्यो कि भनेर सोच्नु पर्यो। त्यसको लागि चाहिँ तुरुन्तै हामीले इमर्जेन्सी मेडिकेसनतिर लाग्नु पर्यो। त्यसले स्ट्रोक नआइहालोस् अथवा स्ट्रोकको कारणले प्यारालाइसिस नभइहालोस् भन्नको लागि चाहिँ हामीले त्यसरी तुरुन्त उहाँहरूलाई सचेत चाहिँ भइहाल्नु पर्यो। अझ त्योभन्दा पनि के सोच्नु पर्यो भने ब्लड प्रेसर चाहिँ जाँचेर थाहा पाएर ब्लड प्रेसर चाहिँ बढी छ भन्ने थाहा पायो भने त्यसको लागि चाहिँ नियमित परीक्षण गराएर सम्बन्धित विशेषज्ञलाई परीक्षण गराएर उच्च रक्तचापलाई चाहिँ ब्यालेन्समा ल्याइहाल्नु पर्यो, ल्याइहाल्नु पर्यो।
कन्ट्रोलमा ल्याउनै पर्यो। भनेको त यो कुनै पनि बेला यसले अट्याक गर्न सक्छ।
ब्रेन उच्च रक्तचाप भएको मान्छेहरू सबभन्दा बढी जोखिममा छन्, जतिखेर पनि मान्छेहरूलाई ब्रेन स्ट्रोक हुने सम्भावना हुन्छ।
अब यसको उपचार चाहिँ के छ? जस्तो यहाँहरू नेचुरोप्याथी हस्पिटलमा हुनुहुन्छ, सुस्वास्थ्य हस्पिटलमा, सुस्वास्थ्य हस्पिटलमा पक्षघातका बिरामीहरू यसरी आए भने यहाँले कसरी उपचार गर्नुहुन्छ?
हजुर, उपचार मस्तिष्कघात र प्यारालाइसिसको उपचारलाई पहिला हामीले छुट्याउनु पर्ने हुन्छ। पहिलोचोटि तपाईँको मस्तिष्कघातको उपचार, मस्तिष्कघातको उपचार भनेको के हो भने मस्तिष्कघात भइहाल्यो भने ब्रेन एट्याक त भयो, मान्छे बेहोसको अवस्थामा छ अथवा पहिलोचोटि मस्तिष्कघात भइसकेपछि मान्छेहरूको सबभन्दा पहिलो ट्रिटमेन्ट भनेको उसको लाइफलाई बचाइदिने हो, जीवन चाहिँ बचाउनु पर्यो। त्यसको लागि आपतकालीन पहिला पक्षघात भइसकेपछि पनि, पक्षघात त भइसक्यो उसलाई, तर पार्ट भयो, लक्षण देखिसक्यो, तर उसको चाहिँ अरू चिज आउनको नदिनको लागि अथवा लाइफको बचाउनको लागि सबभन्दा पहिला उसलाई आपतकालीन उपचारको लागि इमर्जेन्सीमा हस्पिटलमा लानु पर्यो, जहाँ इमर्जेन्सी आइसियु सबै फेसिलिटीहरू दिन सकिन्छ, त्यहाँ लगेर चाहिँ उपचार गर्नु पर्यो।
पक्षघात हुनुभन्दा त्यो त एउटा कुरा छ, त्यो त एउटा पार्ट भयो।
त्यो उपचार गर्ने बेलामा सबभन्दा पहिला परीक्षण गर्नु पर्यो, के कारणले चाहिँ उसलाई ब्रेन स्ट्रोक आयो। त्यसको लागि हामी सिटी स्क्यान अथवा एमआरआई जस्ता टेस्टहरू गराउँछौँ। अधिकांशले चाहिँ त्यही गराउँछ। एमआरआई र सिटी स्क्यान गराइसके पछाडि ब्रेन स्ट्रोकको कज पत्ता लाग्छ, या त हेमोरेजिक हो अथवा इस्केमिक हो। यदि हेमोरेजिक छ भने चाहिँ न्युरोसर्जनहरूले त्यसको ब्लड चाहिँ कहिलेकाहीँ निकालिदिन सक्नुहुन्छ, फ्रेस ब्लड पायो भने निकाल्न सक्नुहुन्छ, त्यो चाहिँ न्युरोसर्जनहरूले गर्नुहुन्छ। त्यो पछाडि सर्जरी गरेर चाहिँ ब्रेनमा भएको रगत उहाँ जुन जम्या छ अथवा फ्रेस नै छ भने त्यसलाई चाहिँ निकालेर एउटा लाइफलाई पनि बचाउने, अर्को चाहिँ त्यो पछि आउने त्यसको कम्प्लिकेसनलाई पनि हटाउनलाई चाहिँ हामीले सर्जरी तुरुन्तै गर्न सक्छ न्युरोसर्जनहरूले।
त्यो चाहिँ सर्जरी गर्ने
अर्को चिज चाहिँ त्यस पछाडि उहाँहरूको अब ब्रेन स्ट्रोक भइसक्यो, अपरेसन गर्ने या नगर्ने दुइटै कन्डिसनमा अथवा इस्केमिक अथवा हेमोरेजिक दुइटै कन्डिसनमा बिरामीको सबभन्दा पहिला जीवनलाई रक्षा गर्ने, त्यस पछाडि उसको स्थितिलाई स्थिर बनाउने भनेको उच्च रक्तचापलाई नर्मल बनाउने, खानपिनलाई नर्मल बनाउने, उसलाई चाहिँ खाना कसरी खुवाउने, दिशा पिसाबलाई कसरी ब्यालेन्स गर्ने, अथवा त्योभन्दा पछाडि फर्दर त्योभन्दा बढी नबिग्रियोस् भन्नलाई मेडिकेसन दिने, त्यस्तो काम चाहिँ आपतकालीन उपचारमा तपाईँको 3 दिनदेखि 7 दिनसम्म आपतकालीन उपचारमा राखेर उपचार गराउने। जब मान्छे चाहिँ तपाईँ उपचारबाट उसको लाइफ एक्सपेक्टेन्सी अथवा उसको जीवन चाहिँ अब खतरामुक्त छ, अब चाहिँ उसको अरू चिजहरू तपाईँको स्थिर छ, अब प्यारालाइसिसलाई मात्रै रिहेबिलिटेसन गर्ने भन्ने जब पार्ट सुरु हुन्छ, त्यस पछाडि चाहिँ हामी जस्तो फिजियोथेरापी, अकुपञ्चर, नेचुरल थेरापी हस्पिटलहरूको मुख्य भूमिका हुन्छ।
बच्यो भन्ने हुन्छ,
र हामीले चाहिँ सबैभन्दा बढी यो प्यारालाइसिसको रिहेबिलिटेसनको लागि, स्ट्रोक पछाडिको जुन प्यारालाइसिस हुन्छ त्यसको रिहेबिलिटेसनको लागि चाहिँ अकुपञ्चर, फिजियोथेरापी र प्राकृतिक चिकित्साका मसाजहरू चाहिँ सबैभन्दा बढी प्रयोग गर्छौँ र यो इफेक्टिभ पनि हो। अकुपञ्चर पनि अत्यन्तै प्रभावकारी मानिन्छ यो विश्वव्यापी रूपमा प्यारालाइसिसको उपचारमा, जसले चाहिँ नसाको लागि स्टिमुलेसनको काम गर्छ। दोस्रो चाहिँ फिजियोथेरापी त वर्ल्ड वाइज नै पपुलर छ, जसलाई चाहिँ इलेक्ट्रोथेरापी र एक्सर्साइज थेरापी दुईटा तरिकाले चाहिँ डिभाइड गर्छ। इलेक्ट्रोथेरापीमा मसल स्टिमुलेसन गर्ने कामहरू गर्नुहुन्छ फिजियोथेरापिस्टले भने, फिजियोथेरापिस्टले अर्को चाहिँ एक्सर्साइज दिने, एक्सर्साइज गराउने बिरामीलाई। एक्सर्साइजमा पनि धेरैवटा पार्ट हुन्छ फिजियोथेरापिस्टले गराउने, एउटा त आफैले गराइदिने, अर्को चाहिँ बिरामीलाई गर्न लगाउने, हिँड्न सिकाउने, अनि त्यस पछाडि यदि उसको स्पिच गएको छ भने स्पिच थेरापिस्ट राखेर चाहिँ बोल्न सिकाउने, अनि पावर ल्याउनको लागि चाहिँ हात खुट्टामा पावर बढाउनलाई त्यस्तो एक्सर्साइज गराउने चाहिँ हामीले पनि गर्छौँ र सबै अधिकांश सबै हस्पिटलहरूले त्यही गर्छन्। त्यसको सँगसँगै चाहिँ हामीले चाहिँ के गर्छौँ भने थेरापेटिक मसाज गर्छौँ, जसको कारणले मसल्सलाईमा चाहिँ सुक्न नपाओस् अथवा मसल्सहरूको पावर बढोस्, इलास्टिसिटी चाहिँ बढिराखोस् भन्नको लागि चाहिँ हामीले थेरापेटिक मालिस गर्ने गर्छौँ। र यो तिनटाको कम्बिनेसनमा बिरामीलाई ट्रिटमेन्ट गर्दाखेरि रिजल्ट चाहिँ एकदमै फास्ट भेटिन्छ। र ब्रेन स्ट्रोकको कारण, ब्रेन स्ट्रोकको अवस्था को आधारले बिरामीको 50% देखि 100% बिरामीलाई रिहेबिलिटेट गर्न सकिन्छ। कतिपय कन्डिसनमा स्ट्रोक भइसके पछाडि प्यारालाइसिसको जुन कन्डिसन छ 100% नहुन पनि सक्छ, तर मिनिमम 50% देखि म्याक्सिमम 100% चाहिँ बिरामीलाई हामीले रिहेबिलिटेट अथवा पूर्णतया उपचार गर्न सक्छौँ। यदि उसको पूर्णतया उपचार गर्न सकिएन भने पनि उसलाई पुनर्स्थापित, उसलाई जीवन चाहिँ आफ्नो दैनिक जीवन कसरी चलाउने भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिकाएर पठाउँछौँ। जसरी कसरी हिँड्ने, हैन, व्हिलचेयरमै हिँड्नुपर्छ भने कसरी हिँड्ने, अथवा चाहिँ लट्ठी टेकेर हिँड्नुपर्छ भने कसरी हिँड्ने, गेट ट्रेनिङहरू कसरी दिने, यस्ता चिजहरू चाहिँ हामीले हिँडाउन कसरी सिकाउने, ती चिजहरू चाहिँ दैनिक रूपमा हामीले चाहिँ बनाएर पठाउँछौँ। र अधिकांश मान्छेहरूलाई यदि तपाईँ नेचुरल थेरापीहरू, अकुपञ्चर, फिजियोथेरापी र केही मसाज जन्य उपचारहरूबाट गरियो भने चाहिँ आफ्नो खुट्टामा आफै हिँडाउने अथवा आफैले आफ्नो काम गर्न सक्ने लेभलमा चाहिँ पक्का बनाउन सकिन्छ र कतिपय बिरामीहरूलाई चाहिँ 100% पनि निको बनाउन सकिन्छ। तर उपचार स्ट्रोक पछाडिको जुन प्यारालाइसिस आउँछ त्यसको उपचार चाहिँ तत्कालै गर्नु जरुरत हुन्छ। 7 दिन 10 दिन पछाडि जब हामी रेस्ट सकिन्छ, जीवन स्थिर रहन्छ अथवा खतरामुक्त हुन्छ, त्यसको लगत्तै चाहिँ हामीले यी थेरापीहरू गर्नुपर्ने हुन्छ। र अहिलेसम्मको मेरो अनुभवमा पनि र बाहिरी रिसर्चहरूले पनि के देखाउँछ भने सुरुको 3 महिना 6 महिनासम्म चाहिँ सबभन्दा बढी रिजल्ट आउँछ फिजियोथेरापी, अकुपञ्चर र नेचुरल थेरापी तुरुन्तै गरियो भने चाहिँ सुरुको अवस्थामा अकुपञ्चरिस्ट भएको हिसाबले मैले चाहिँ अकुपञ्चरले चाहिँ के भन्छ भने सुरुको 3 महिनासम्म सबभन्दा बढी रिजल्ट आउँछ त्यसको रिहेबिलिटेसनमा, ट्रिटमेन्टमा।
तुरुन्त गर्न पर्यो।
त्यस पछाडि 6 महिनासम्म, त्यस पछाडि चाहिँ किनभने मसल्सको टाइटनेस बढ्दै जान्छ, कन्ट्र्याक्चर बढ्दै जान्छ, हातहरू टाइट हुँदै जान्छन्, त्यो भए पछाडि चाहिँ उपचार गर्नलाई अलिकति गाह्रो हुन्छ। र यदि फ्रेस अवस्थामा स्ट्रोक भएको 10, 15, 20 दिनभित्रमा चाहिँ कोही बिरामीलाई फिजियोथेरापी, अकुपञ्चर र नेचुरल थेरापीबाट उपचार गरियो भने चाहिँ निको हुने सम्भावना चाहिँ प्रबल हुन्छ र निकोको प्रतिशत पनि धेरै बढ्छ। पूर्णतया 50%, 60, 70, 80, 100%। हाम्रो यहीँको सुस्वास्थ्यको एक्सपिरियन्स पनि कोही बिरामीलाई हामीले 100% पनि निको बनाएका छौँ भने कतिपय बिरामी चाहिँ हाम्रो 50, 60%, 70%, 80% सम्म मात्रै निको भएर जो चाहिँ अवस्थामा त्यसमा चाहिँ भएर जानुभएको छ।
उहाँहरू कति छिटो आउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ।
एउटा त कति छिटो आउनुहुन्छमा भर पर्छ, अर्को चाहिँ उहाँको स्ट्रोकको कज के छ त्यसमा पनि भर पर्छ, अर्को चाहिँ उमेर समूह के छ त्यसमा पनि भर पर्छ।
भनेको त यो त स्ट्रोक पछिको जुन पक्षघात हुन्छ त्यसको त एउटै मात्र विकल्पको रूपमा उपचार हो नि यो त फिजियोथेरापी भनेको त।
फिजियोथेरापी त संसारभरिकै हो,
किनभने एलोप्याथिक औषधि खाएर त यसलाई कसैले निको पार्ने भन्ने त होइन, छैन।
होइन, सकिँदैन, त्यस्तो काहीँ नै छैन दुनियाँमै नै। जुनसुकै संसारको सबै हस्पिटलहरूले, सबै न्युरोलोजिस्टहरूले, न्युरोसर्जनहरूले पठाउने ठाउँ भनेको चाहिँ फिजियोथेरापी रिहेबिलिटेसन सेन्टरहरू नै हो।
फिजियोथेरापी नै हो,
जापान, चाइना जस्ता देशहरूमा अकुपञ्चरमा बढी पठाइन्छ, तर फिजियोथेरापी पनि सँगसँगै गरिन्छ। हामी सुस्वास्थ्य हस्पिटलमा चाहिँ अकुपञ्चर, फिजियोथेरापी र मसाजका टेक्निकहरू चाहिँ बढी चाहिँ हामीले यहाँ प्रयोग गर्छौँ। त्यसरी चाहिँ हामी उपचार गर्छौँ। तर यो विश्वव्यापी मान्यता हामीका मात्रै होइन, यो विश्वव्यापी मान्यता हो। तर म फेरि यो एउटा दाबी गर्दिनँ कि प्यारालाइसिसका बिरामी 100% पहिलाकै अवस्थामा हुन्छ भन्ने दाबी चाहिँ गर्दैनौँ हामी। त्यो 50% देखि 100% सम्म हुन्छ।
तर सहज
सहजता चाहिँ हामी बनाइदिन सक्छौँ, हुन्छ नै होइन। कोही कोही बिरामीलाई 100% निको हुन्छ, कतिपय बिरामीलाई चाहिँ तपाईँको 50, 60, 70% सम्म चाहिँ निको हुन्छ।
कुनै
तर अब स्ट्रोक भएर प्यारालाइसिस भइसकेपछि त्यतिसम्म आउनु पनि धेरै ठुलो कुरा हो।
ठुलो कुरा। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। अब सावधानी चाहिँ कसरी अपनाउनु पर्छ यो पक्षघातका लागि, मस्तिष्कघातका लागि?
अब मस्तिष्कघात नहुनको लागि सबभन्दा पहिला सावधानी भयो। मस्तिष्कघात नहुनको लागि उच्च रक्तचापलाई व्यवस्थापन गर्ने, नर्मल अवस्थामा राख्ने, औषधि डाक्टरले दिएको छ भने नियमित रूपमा खाने, आफू खुसी औषधि छोड्ने अथवा आफू खुसी औषधि घटबड गर्ने काम नगर्ने। त्यो चाहिँ चिकित्सकको, विशेष गरी कार्डियोलोजिस्टको स्वीकृतिमा, कार्डियोलोजिस्टको रेकमेन्डेसनमा मात्रै त्यो गर्ने। कोलेस्ट्रोल छ अथवा उसको चिल्लो पदार्थ छ भने त्यसलाई चाहिँ हाइपरलिपिडेमिया भन्छौँ हामी, हाइपरलिपिडेमिया, त्यो चाहिँ नि अवस्था अथवा शरीरमा बोसोको मात्रा, चिल्लोको मात्रा बढी छ भने त्यसलाई चाहिँ तत्कालै कन्ट्रोल गर्ने, औषधि खाने, एक्सर्साइज गर्ने, त्यसलाई चाहिँ तुरुन्तै घटाउने, मोटोपनलाई कम गर्ने। धेरै जस्तो चाहिँ नि तपाईँको मद्यपान, धुम्रपान र कुनै चाहिँ ड्रग एडिक्सन छ भने त्यसलाई चाहिँ बन्द गर्ने, त्यसले पनि एकदमै स्ट्रोक ल्याउने सम्भावना प्रबल हुँदै जान्छ। र अब हार्टको भल्भको समस्या छ भने त्यसलाई सबभन्दा पहिला चाहिँ उपचार गर्ने, त्यसको तुरुन्तै समाधान ल्याइहाल्ने, यो चाहिँ मस्तिष्कघात आउन नदिनको लागि। र अर्को चाहिँ तनावलाई व्यवस्थापन गर्ने, तनाव पनि प्रमुख कारण हुन्छ स्ट्रोकमा।
सावधानी,
तनावको व्यवस्थापन गर्ने र जीवनशैली चाहिँ लाइफस्टाइल चाहिँ हाम्रो राम्रो हुनु पर्यो, नियमित हिँड्ने, एक्सर्साइज गर्ने, यो चाहिँ सबभन्दा पहिला सावधानी गर्ने मस्तिष्कघात नआउनको लागि। अब मस्तिष्कघात आइसके पछाडि बिरामीलाई त प्यारालाइसिस भयो हैन, अब त्यस पछाडि चाहिँ सावधानी भनेको उसलाई चाहिँ लड्न नदिने हैन।
स्याहार सुसारको कुरा।
अरू स्याहार सुसारका कुरा आयो, किनभने स्ट्रोक भएको मान्छे अथवा प्यारालाइसिस भएको मान्छेको एक साइड त कमजोर हुन्छ, लड्यो भने फ्र्याक्चर हुने सम्भावना हुन्छ, अरू दुर्घटना हुने कामहरू चाहिँ हुनसक्छ। त्यसको लागि चाहिँ एकदमै उपचार सँगसँगै स्याहार सुसार र मनोवैज्ञानिक परामर्श अथवा मान्छेहरूले दिने ढाडसको बहुत महत्त्वपूर्ण रोल हुन्छ। हामी के गर्नुपर्छ बिरामीलाई घर परिवारका मान्छेहरूले भने पनि तपाईँ निको हुँदै हुनुहुन्छ, तपाईँ निको हुनुहुन्छ, राम्रो भइरहेछ भन्ने अथवा तपाईँ सक्नुहुन्छ भन्ने ढाडसहरू बढी दिने, नेगेटिभ धारणा नदिने, के तपाईँको प्यारालाइसिस भयो, अब जीवन गयो, खतरा सिद्धियो, अब लाइफ सिद्धियो भन्ने कुराको सोचाइ चाहिँ नराखिदिने। र अर्को चाहिँ यदि अब प्यारालाइसिस छ उसको चाहिँ कतिपय मान्छेहरूको प्यारालाइसिस भइसके पछाडि दिसा पिसाब कन्ट्रोल हुँदैन अथवा थाहा हुँदैन, त्यस्तो छ भने चाहिँ अब दिसा पिसाबको लागि त्यसलाई कसरी व्यवस्थापन गर्ने हो त्यो कुरा सोच्ने। प्यारालाइसिस भएर बेडमा नै सुतिरहेछ, उसको राम्रोसँग रिहेबिलिटेट भएको छैन भने एउटै पोजिसनमा नसुताउने, जसको कारणले चाहिँ बेडसोर घाउहरू आउने हुन्छ, त्यसलाई चाहिँ उल्टा फर्काइदिने र बेडसोर नल्याउनको लागि चाहिँ उपचार गर्नु पर्यो। त्यस्तो चिजहरू। र परिवारले चाहिँ सबभन्दा बढी उसलाई ध्यान दिनु पर्यो। परिवार र उपचारमा संलग्न व्यक्तिले चाहिँ उसलाई सधैँभरि ढाडस दिनु पर्यो। तपाईँ आफै सक्नुहुन्छ, तपाईँ उपचार हुँदैछ, निको हुँदै हुनुहुन्छ, तपाईँ एक्लै सक्नुहुन्छ भन्ने किसिमले चाहिँ इन्करेज टाइपका चाहिँ हामीले गतिविधि गऱ्यौँ अथवा सल्लाह परामर्श दियौँ भने स्ट्रोकका बिरामी, स्ट्रोक पछाडिका आएका प्यारालाइसिसका बिरामीहरूलाई त्यसले धेरै ठुलो महत्त्वपूर्ण रोल खेल्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
विजयादशमी तथा दीपावलीको पावन अवसरमा हाम्रा समस्त शुभेच्छुक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। हेल्दी हार्ट क्लिनिक सेन्टर परिवार गट्ठाघर।
नेशनल बाथरोग सेन्टर परिवार, Ratopul, Kathmandu. Laser therapy clinic, Jawalakhel, Lalitpur. Vijayadashami तथा दीपावलीको पावन अवसरमा हाम्रा समस्त शुभेच्छुक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सुषमा कोइराला मेमोरियल अस्पताल, साँखु। शहीद मेमोरियल अस्पताल परिवार, कलंकी, काठमाडौँ। निदान हस्पिटल प्राइभेट लिमिटेड परिवार, पुलचोक, ललितपुर। अटिजम केयर नेपाल परिवार, गैरीधारा, काठमाडौँ।
म आउँदाखेरि विलचेयरमा आएको, उपचार भइरहेछ। अलि विलचेयरबाट यो अवस्थामा आइपुगेँ, राम्रै छ, उपचार राम्रै भइरहेछ।
तपाईलाई भएको चाहिँ के थियो? तपाईलाई के भएर यहाँ आउनु भएको?
म यहाँ चाहिँ प्यारालाइज भएर आएको होइन, अनि त्यसको उपचार भइरहेछ। पहिला यो खुट्टो चलेन थियो, यो हात चलेन थियो, अहिले चल्छ। बोली थिएन त्यतिखेर, अहिले राम्रो छ, बोली छ। हाम्रो उपचार चाहिँ राम्रै भएछ।
दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामीले पक्षघात, पक्षघात हुनुका कारण र विशेष गरेर मस्तिष्कघातका बारेमा कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।